ल हौ, सेल्फ हान्दो रहेछ अझै। ल, so what's up people, welcome back to my YouTube channel and you watching Saugat Vlogs. र सिधै तपाईँहरूलाई आज मैले माउन्टमा आएर भेटेँ है। कारण किन भन्दाखेरि म एकदमै हतारमा जाँदैछु। आज चाहिँ हाम्रो भेटरेन फुटबल टुर्नामेन्ट, भेटरेन लाटमा चाहिँ भेटरेन होला सायद है, मलाई अलिकति मैले याद भएको न्युज कभर गर्न लागि गएको म चाहिँ खासमा हो भने। अन्त अङ्कल गइसक्नु भयो, अनि त्यही भएर चाहिँ कोइला कदम जाँदैछु म चाहिँ। होप सो पानी नपरोस् होइन, भर्खर घरबाट निक्लेको, अहिले टाइम भयो तपाईँको 2 बज्न लाग्यो, 1:30 हुन लाग्यो भनौँ न। अन्त म चाहिँ निक्लिहालेँ क्यामेराको ब्याग बोकेर, अङ्कलको अन्त एउटा लुगा लगेर गइहाल्नु पर्ने छ। सो तपाईँहरूलाई भेट्नेछु बाटोमा है त। अन्त भिडियोलाई अन्तसम्म हेरिदिनु होला प्लिज होइन। अनि तपाईँहरूले अरू एपिसोडहरू हेर्नको लागि पनि तपाईँले अगाडि मेरो च्यानलमा भिजिट गरेर तपाईँले सबै भिडियोहरूलाई हेर्न सक्नुहुन्छ। अनि भिडियोलाई चाहिँ तपाईँले अन्तसम्म भिडियो हेरिदिनुहोस् होला। तपाईँहरूको रेस्पोन्स राम्रो दिनुभयो भने मजा आउँछ काम गर्नु हो, त्यही कारणले गर्दामा। हस् त, अङ्कलको ज्याकेट लानु परेर चाहिँ रोकेको, मेरो त ब्यागमा ज्याकेट त अट्दैन। यसलाई कसो गरौँ भन्दाखेरि यस्तो हालेर लानुपर्छ, यसो गर्नुपर्छ, हुँदैन नभए झर्दैन, झरेन भने भइहाल्यो नि। पानी पर्छ जस्तो छ, दिन चाहिँ नपरे असल हुने क्या, पुरा पसिना फेरि भयो म चाहिँ। ल निक्ल्यौँ, चाबी खै फेरि। हैट, अहिले चाहिँ स्कुल आइपुगेँ, हाई स्कुल। अन्त बिस्तारै जानुपर्छ होइन। गुम्बाझोरा पुग्यौँ। यसरी हतारमा म स्पिड कुदाउँदैछु होइन, तर अब त्यसको साथसाथै प्लस फेरि उयो पनि छु म क्या, किनभने हामीले अलिक सावधानी पनि गर्नुपर्छ बाइकहरू कुदाउँदा, बेसी एक्साइटमेन्ट भइहाल्नु हुँदैन क्या। म त बेसी हतारिन्छु, मलाई मेरो कमजोरी क्या, तर पनि फेरि आफूलाई फेरि म कन्ट्रोल गरिहाल्छु क्या, हुँदैन यसो गर्नु हुँदैन भनेर। त्यो चाहिँ एकदम जरुरी छ क्या, किन भन्दाखेरि कोही बेला कस्तो के हुन्छ होइन, एक्सिडेन्ट हुन्छ अब होइन, हतारमा बेसी जस्तो त्यो केही न केही एउटा रिजनमा त एक्सिडेन्ट भइरहेको हुन्छ होइन, या त फल्ट होस्, या त फल्ट ओभरटेक गरिरहेको बेलामा, या त ओभर स्पिड भयो, या त कोही बेला हतारमा निक्लिरहेको बेलामा, त्यो कारणले नै उयो भइरहेको हुन्छ क्या। अन्त होला बिना कारण पनि हुनसक्छ, तर पनि अब प्रायः जस्तो चाहिँ क्या त्यस्तो हुन्छ। त्यही कारणले गर्दामा बी केयरफुल होइन, त्यही भन्न चाहन्छु म राइडर्सहरूलाई। डरै लाग्दो फगी लागिरहेको छ यहाँतिर चाहिँ हो। अनि हेरौँ, मैले अङ्कललाई फोन त गरेँ, माथि त खुल्लै छ भनेर भन्दै थियो होइन, हेरौँ माथि कस्तो छ। अन्त माथि खुल्लै छ भने झन् राम्रै हो होइन, पानी परेन, पानीले कुटेन भने झन् राम्रै हो। अब अङ्कलहरू त गाडीमा जानुभएको छ, केही छैन होइन, म त आउँदाखेरि प्रब्लम हुन्छ नि त, भिजिहाल्छ भनेर, त्यही भएर हिँडिहालेँ क्या। अब केही छैन जुगाड पनि होइन। अब एउटा उयो चाहिँ रेनी सिजन लाग्दैछ, एउटा उयो त किन्नै पर्ने रहेछ, के भन्छ यो रेनकोट चाहिँ मजाको एउटा रेनकोट किन्नै पर्ने भयो। अब आल डाँडा आइपुग्यो आल, र अहिले चाहिँ आइपुग्यो थामको ग्राउन्ड। अब एकछिनमा पुगिहाल्छ, कति पनि छैन, बाइकमा त छिटै हुन्छ हो, अन्त त्यस्तो उयो हुँदैन परेसान, बाइकमा छिटै नै हुन्छ। अब गयो टायरमा, बिहान कस्तो भयो। हजुर हजुर, पङ्चर भन्दा पनि अघि उयो गरिरहेको थिएँ कि, अघि पेस्ट हालेको थिएँ कि, त्यो पेस्ट सानो भयो जस्तो लाग्यो, ठुलो दुलो परेको थियो नि त।
यो हो?
हजुर।
अम्मा हो, यसले क्या छ? के हो यो त? ट्याप ट्याप छ।
पेस्ट हो त्यही त, ट्युबलेसको पेस्ट। यहाँ त ग्यारेज छैन है, घलेटर जानु पऱ्यो। बर्बाद भयो। अघि मैले बिहानै एकपल्ट मेरो टायर पङ्चर भएको थियो, त्यति बेला मैले उयो गरेको, ट्युब हालेको हो। अन्त फेरि त्यही ट्युबै उयो गयो, हावा गयो। अब यसलाई अब जानु पऱ्यो म घलेटार, ढिलो भएको बेलामा अलिक परतिर पुगेर भएको भए पनि त म भन्ने। बर्बाद ढिलो माथि झन्। अँ एउटाले हुँदैन। म माथि जानुपर्छ, गरिदिइहाल न। पहिला कदम गएको नि त, फुटबल हुँदैछ। अँ मुन्नाले बनाउँदैछ। धन्न घलेटारमा अलिक नजिकमा आएर उयो भएर मात्रै नभए प्रब्लम हुन्थ्यो मलाई हो। दुलुङ गतिलो भएको छ नि त अन्त, आमामा इस टायरै चेन्ज गर्नुपर्ने भएको छ अब, साह्रै दुःख दियो यसले कि। गएँ म। अहिले चाहिँ निक्ल्यो, अलिकति मुन्नाले बनाइदियो हो, त्यो पनि आम्मा हेभी एक्सपेन्सिभ भन्छ यहाँनिर क्या सामानहरू। एउटा पेस्टिङ गरेको 100 रुपियाँ माग्छ, अनि कसरी उयो गर्नु है। त्यही भएर म आजकल त्यस्तो उयो गर्दिनँ कि बाइक। हुन त म अहिले यता पनि छुइनँ, त्यही भएर घरमै भएकोले गर्दा बेसी जस्तो सिलगढी नै जान्छु हो, अलिअलि उयो गर्नु पनि। त यो टायरले चाहिँ अलिकति रुवाउँदैछ मलाई बेसी नै कि, पैसा छैन फेरि हो, नभएको बेलामा। अब चेन्ज गरेर जस्तो छ फेरि टायर नयाँ। हिजो अस्ति एउटा टायर चेन्ज गरेको, लड्दा अस्ति 7000 खर्च, साह्रो छ बाइक पाल्नु पनि। त्यो बाइकर्सहरूलाई मात्रै याद हुन्छ के। ल हुन्छ, अब जाउँ फेरि है त। नभनेको पनि यति बेला म मालदिरा पुगिसकेको हुन्थेँ हो, अब ढिलो भयो त्यसले गर्दामा, अलिक भए पनि टायर पङ्चरले गर्दामा लेट भइहाल्यो हो। ठिकै छ, अब जाउँ है। दिन चाहिँ यहाँ त झन् धुम्लो छ, माथि चाहिँ हेरौँ कस्तो छ। अङ्कललाई फोन गरेको राम्रै छ भन्दैछ दिन चाहिँ, होप सो राम्रो भएमा असलै हुने थियो होइन। अरूलाई के कस्तो लाग्छ होइन, मलाई चाहिँ हरन छैन भने त म चाहिँ सक्दिनँ क्या अब कुदाउनु, किनभने अब हरनै हो नि त मेन होइन। कति त हरन बिना पनि कुदाउँछ, तर विदाउट हरन चाहिँ अलिकति अब अप्ठ्यारै हुन्छ उयो गर्नु हो। त्यही कारणले गर्दामा अब फगीमा चाहिँ मलाई बाइक कुदाउनु एकदमै टफ लाग्छ क्या। अब टफ मध्येमा चाहिँ त्यो पनि एकदमै टफ लाग्छ। अब अलिअलि फगी छ भने ठिकै छ होइन, यस्तो बाक्लो जहाँनिर त यी कहीँ पनि नदेख्ने फगी छ भने यति साह्रो साह्रो पर्छ कि। त्यसै पनि अब आँखा पनि कस्तो हुन्छ हो, भित्तामा डाइरेक्ट भित्तामा गाडीलाई कुदाउँदै कुदाउँदै छु जस्तो फिल हुन्छ क्या, कस्तो मुख लाटेको अब हुन्छ नि, डाइरेक्ट भित्तापट्टि लाँदैछु जस्तो फिल हुन्छ। बाटै नदेखेपछि त भित्तापट्टि नै लाँदैछु जस्तो फिल हुनुपर्छ नि होइन। अन्त त्यस्तो फिल हुन्छ क्या मलाई चाहिँ फगीमा चाहिँ। यहाँ आइपुग्दा चाहिँ अलिकति खुल्ला रहेछ क्या बाटो, मेरो माउन्ट टेढो भयो जस्तो लाग्दैछ है। यो माउन्ट चाहिँ उयो छ नि त, अस्ति पहिलाको माउन्ट अब हराइगयो होइन, चोरी गयो। अन्त यो चाहिँ अब अलिक डाउनमा छ कि, त्यस्तो यादै हुँदैन आफूलाई लेभलहरू क्या, देख्दैन पनि आफूले एकपल्ट सेट गरेर हिँडिसकेपछि हो। त्यही भएर प्रब्लम हुन्छ क्या, कतै कुतै यताउता टेढो मेढो भयो भनेदेखिको एडजस्ट गरेर हेरिदिनुहोस्।
बुझिदिनुहोस् भनेर म भन्न चाहन्छु। किनभने अब अहिले त्यस्तो छैन होइन गोप्रो किन्ने उयो, अन्त अहिले चाहिँ अब यो फोनबाट नै अलिकति काम चलाइरहेको छु होइन। यहाँदेखिको त दामी दिन त दामी भइरहेको रहेछ क्या, घाम पो लागिरहेको कम्ती कम्ती त। उँधो चाहिँ तल फगी लागिरहेछ आमामा, बाइकको टायरले चाहिँ गर्नु गऱ्यो। हिजो पनि यही बाटो हिँडेको, आज पनि यही बाटो, वाक्कै लाग्छ कोही बेला त नि एउटै बाटो हिँडेकोले। त्यही भएर नौलो नौलो नयाँ नयाँ बाटोहरूतिर हिँड्नु इच्छा डर लाग्छ कि। यो अलिकति अफ रोडिङ छ हो, ऊ परदेखिको चाहिँ पिच भएको छ नि त, अन्त यो चाहिँ यस्तो छ अलिक अफ रोडिङ कि, तर मलाई यस्तोमा चाहिँ गट्टङ टङ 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 कुदाउनु मनपर्छ क्या गाडी चाहिँ। त्यति नै अलिकति गाडीको माया लाग्छ, जोगाउनु पर्ने हुन्छ भनेर मात्रै कि, नभए अफ रोडिङमा चाहिँ गट्टाङ टाङ टाङ कुदाउनु मजा आउँछ नि त जोगिँदै भन्दा चाहिँ। त्यहाँबाट चाहिँ पिच सुरु हुन्छ, अन्त ग्राउन्ड पनि अब यहीँ पल्लोपट्टि हो, आइपुगिहाल्यो। बाटोकै मुनिपट्टि छ ग्राउन्ड। पानी चाहिँ आएको छैन रहेछ, धन्न कुटेन पनि, ज्यादा पनि नकुटोस्। बाटो त हेभी दामी छ हो यहाँबाट। यो त तर नयाँ बाटो चाहिँ बनाएको होइन, यो चाहिँ उयो गरेको हो, के भन्छ रिपेयरिङ गरेको। सो गाडीको यहाँ पुरा जाम रहेछ। म आइपुगेँ अब। बाइक चाहिँ यतातिर राख्नुपर्छ होला। अब चाहिँ आइपुग्यो जस्तो छ हो। फुटबल त हुँदै पो रहेछ त नि। ऐट जाउँ त। सुरु पनि भइसकेको छ। हजुर, खेला भइरहेको रहेछ लाटपञ्च भेटरेन र यसको। कति गोल भएको छ के भएको छ केही याद छैन, तर अहिले चाहिँ 0-0 को खेलामा रहेछ लाटपञ्चर अनि बागगोडा। यो चाहिँ भेटरेन फुटबल टुर्नामेन्ट हो। अनि ला आफ्नैपट्टि मान्छे त खतरनाक हुँदो रहेछ नि। फाइनल हो यो। ए लु बुढोहरू क्राउड त हेभी छ त। फेरि दुई भाइ त भेट भयो यहीँ त हालेको। अन्त धन्न यहाँ चाहिँ वेदर राम्रो रहेछ, राम्रो भइरहेको रहेछ, त्यस्तो उयो छैन रहेछ हो। के यस्तो गर्छ नि त, यस्तो खोइ गोलकिपर त खास गोलकिपर चाहिँ यहाँ रहेछ। अब सेकेन्ड हाफ
अब सेकेन्ड हाफ खम्बुराई
ल उहाँ त भेटरेनको उयो हो के भन्छ नामी उयो हाम्रो लाटपञ्च भेटरेनको चाहिँ गोलकिपर।
40 चाहिँ पुगेको छुइनँ हो, 37 हो, तर पनि
तर पनि भेटरेनमै छ।
अलिक छलकपट गरेर 3 वर्ष चाहिँ अलिक घटाएर।
ठिकै छ।
कुद्नु पर्यो नि, डिफेन्सहरू आउनु पर्यो एट्याकमा। पछाडि कहाँ दुईजना अगाडि ल तिनजना मात्रै, तिमी ढुक्क पछाडि यसरी बसिरहेको उभिएर हेरिरहेको छ।
हजुर हुँदैन नि अङ्कल यो नेटवर्कमा, काटिन्छ बेकारमा हाँस्नु मात्रै हुन्छ। आफ्टर फर्स्ट हाफ फेरि पनि मैदानमा खेलाडीहरू हाम्रो लाटपञ्चर भेटरेनकाहरू अनि हाम्रो गोलकिपर चेन्ज भएको छ, देखिहाल्नु भयो अहिले सुरज खम्बुराई उहाँ बुबु। फेरि पनि हेरिदिउँ त है त ल। 1-0 को खेला भएको छ, लाटपञ्च भेटरेनले एक गोल गरिसकेको छ। अब म हावा पुरा आयो। अन्त यहाँको मौसम चाहिँ मिनट मिनटमा चेन्ज हुँदो रहेछ।
हावा आउँदैछ भने सरी है त, तपाईँहरूले अलिकति उयो गरिदिनु होला। राम्रो प्रहार थियो अहिले पनि एमके जोन्सनद्वारा। अहिले पहिलो गोल पनि एमके जोन्सनले नै दिएको थियो। अहिले किक गरेको भए एकदमै राम्रो गोल हुने थियो। लाटपञ्चर भेटरेनले फाइनललाई हत्याउन सक्सेसफुल भएको छ भन्नु र बधाई छ एकपल्ट फेरि पनि लाटपञ्चर भेटरेनको सम्पूर्ण टिमलाई, टोलीलाई है, हाम्रो तर्फबाट पनि होइन अङ्कल बधाई छ। 1-0को विरुद्धमा खेला भएर सुसम्पन्न भएर पनि विनर भएको छ। यहाँ चाहिँ भेटरेनको दुईजना प्लेयर्सहरू हुनुहुन्छ, गोल गर्ने चाहिँ उहाँै हुनुहुन्छ। लु एकदमै बधाई छ भेटरेनलाई होइन, जितेकोमा।
मेरो ग्लोभ्स देखाउनु
कसरी कहिले फाइनल पुगेको थियो तपाईँहरू चाहिँ फेरि?
हजुर, तर यस्तो कुरो भयो के कुरा भयो छैन, एट्याक नभएर चाहिँ मलाई चाहिँ मजै लाग्दैन क्या, जाडो लागिरहेको छ ज्यादा नै। यो ग्लोभ्सले कस्तो कस्तोहरूको त अब आँसु चुहाएको, तर आज चुहाउनु पाएन, विश्वास लागिरहेको छ क्या।
ठिकै छ र होइन, यस्तो गर्छ नि त, फेर्छ भन्छ नि त यसरी।
फेदसम्म निकाल्नुहोस् त बुट सुट।
लु लु आमामामा, ल बधाई छ लाटपञ्चर भेटरेनलाई होइन, यो ब्लग मार्फत। यसरी नै त्यो त बेला आएको छैन, आउँछ होइन अहिले हिपी पुरेको नि
दिइहाल्नु नि है।
यस्तो छ। ल फेरि पनि लाटपञ्चर भेटरेनलाई बधाई छ। म चाहिँ निक्लेको किनभने पानी पर्न आँट्यो, म जस्ट उयो गर्नु मात्रै आएको थिएँ है। अनि र त्यही छ, अब म लागेँ है त, माउन्टमा भेटौँ। म चाहिँ यहाँ हावा डाँडामा सुरज बाबुको वेट गरिरहेको छु। सुरज बाबुलाई यहीँ भेटिहाल्यो, बाइक यहीँ छ। अनि उहाँ गेस्टको लागि सामान लिनु हुँदैछ। अनि म चाहिँ निक्लिएँ, किन भन्दा यो मौसम यस्तो भइरहेछ कि त्यही भएर पानीले कुर्छ होला भनेर म चाहिँ निक्लिहालेँ। प्राइस डिस्ट्रिब्युसनहरू गरेको भ्लगमा देखाउनु पाइनँ होइन, त्यसको लागि सरी। तर जे होस् होइन, लाटपञ्चर भेटरेनले जितेको छ। खासमा नि म भ्लगिङ गर्न पनि आएको होइन नि खासमा कि, म चाहिँ खास चाहिँ हाम्रो पेजको लागि आएको, पेजमा उयो गर्नको लागि। पनि ठिकै छ होइन, जित्यो, खुसी
के भिडियो हुँदैछ?
हुँदैछ नि
म चाहिँ अहिले गेस्टहरूलाई होइन ढुङ्ग्रो तोङबा
यस्तो गर्नु। जुन जुन पानीले कुर्छ छिटो।
अहिले चाहिँ अब वैशाख नयाँ सालको।
सायद म जाँदा जाँदै यो भ्लगलाई एन्ड गर्छु होला होइन, ताकि पानी परिहाल्यो भने यहाँ मौसमको खराबी भयो भने। सो तपाईँको सपोर्ट बनाइराख्नुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस् जति सक्दो होइन। अनि सेयर गर्नु भएन भने त तपाईँले मात्रै मेरो अब तपाईँहरूले हेर्नुहुन्छ, हेर्नु हुँदैन होइन, हेर्नुहुन्छ होइन, तर अब सेयर गर्नु भएन भने चाहिँ तपाईँहरूमा मात्रै सीमित हुन्छ नि त होइन। तपाईँहरूले सेयर गर्नुभयो भने चाहिँ अझै अरूले पनि देख्छ क्या, अनि त्यसरी चाहिँ अझै उयो हुन्छ नि त, बढ्छ भनौँ न भ्युवर्स। सो पानी आयो त हिजोको हुन्छ क्या, छ्या तेल बचाएको बगी चाहिँ यस्तो छ हो, पानी पनि पर्न थाल्यो बिस्तारै। अब भ्लगलाई म एन्ड गर्छु ल गाइज भन्न छु अहिले। अब नि म भिडियोलाई एन्ड गर्छु। हाम्रो बुबु जाँदै हुनुहुन्छ अगाडि अगाडि, उहाँको चाहिँ उयो साइलेन्सर क्या, यो चाहिँ मोडी गरेको नि त, पहिलाको मोडल त्यो पल्सरलाई क्या दामी मोडल गरे, दामी मोडी गरेको छ। लाटमा अघि म आउँदै पानी पर्न आँटेको थियो, अन्त दामी मोडी गरेको छ, उयो एक्जस्टहरू राम्रो लगाएको छ क्या। पानी त बढ्यो त हौ। अब फोन राख्छु म ल। So thank you so much for watching this video till the end, and यसरी नै सपोर्ट बनाइराख्नुहोस् तपाईँहरूको आफ्नो गाउँले भाइ, गाउँले दाजु, गाउँले ए छोरा भनौँ या जो पनि भनेर तपाईँहरू सोच्नुहुन्छ, तपाईँहरूलाई thank you so much है। आफ्नो भाइलाई, आफ्नो दाजुलाई सपोर्ट गर्नुहोस् यसरी नै, आफ्नो छोरालाई सपोर्ट गर्नुहोस् यसरी नै, तपाईँको सपोर्ट पाइबस्छौँ ताकि आउँदो दिनहरूमा अझै आफ्नो जग्गालाई पनि अलिकति एक्सप्लोर गर्दै होइन, अनि तपाईँहरूलाई पनि इन्टरटेन गर्दै अगाडि बढ्न सकौँ, अगाडि जान सकौँ होइन। अनि जति मेहनत जति लगाएर काम गरेका छ होइन, त्यसको केही सक्सेस होस्, ताकि भोलिको दिनमा यस्तो नहोस् कि अब हुन्छ नि, अब सपोर्ट छैन भने अलिक हरेस हुन्छ क्या। छोड्ने काम त होइन, छोड्छु भन्ने कुरा होइन, अन्त तर पनि अब सपोर्ट कम्ती आयो भने निराश हुन्छ क्या। त्यही कारणले गर्दा तपाईँहरू सपोर्ट बनाइराख्नुहोस् है त। हुन्छ, अहिलेलाई बिदा पाऊँ, फेरि भेट्नेछौँ हामी नेक्स्ट भ्लगमा। तबसम्मको लागि bye, see you next vlog.